गरी महालक्ष्मीले दिन त सबै थरी दिनुहुन्छ, वैवाहिक सुख पनि दिनुहुन्छ, सबै थरी दिनुहुन्छ, तर पनि विशेष चाहिँ हामीले आर्थिक रूपमा सम्पन्न हुनको लागि महालक्ष्मीको पूजा गर्छौँ नि त। यदि तपाईँ पनि महालक्ष्मीलाई खुसी बनाउने अवसर खोजिरहनु भएको छ भने 82 साल वैशाख महिनामा अक्षय तृतीया परेको छ। अक्षय तृतीयाको एकदमै ठुलो विशेषता छ, किनभने नि यही दिन गङ्गामा पहिलोचोटि धरतीमा आउनुभएको थियो। सुदामा र श्री कृष्ण भगवानको यही दिन मिलन भएको थियो। अक्षय तृतीयाको दिन एक दिन मात्रै, वर्षमा एक दिन मात्रै बाँके बिहारीजीको चरणको दर्शन गर्न पाइन्छ। र यो 2082 साल वैशाखमा अक्षय तृतीया दिन चाहिँ महादेव र पार्वतीको विवाहको महोत्सव पनि परेको छ। एकदमै शुभ दिन छ, एकदमै राम्रो दिन छ। अक्षय तृतीया नामै अक्षय के, यो दिन गरेका कुनै पनि दान पुण्य धर्म कामहरू चाहिँ क्षय हुँदैन, त्यो चाहिँ बढ्दै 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 जान्छ भन्ने मान्यता छ। त्यसैले यो दिन चाहिँ अक्षय तृतीयाको दिन चाहिँ सुन किन्ने, सवारी साधन किन्ने, अनि त्यसपछि भूमि पूजा गर्ने, गृह प्रवेश गर्ने जस्ता शुभ कार्यहरू गरिन्छ। अक्षय तृतीया वैशाख महिनाको शुक्ल पक्षको तृतीया तिथिको दिन पर्छ। महालक्ष्मीको धेरै मन्त्रहरू छन्, त्यसमा सबैभन्दा सजिलो र सबैभन्दा पहिलो मन्त्र श्रीम मन्त्रको चाहिँ जप गरेर अनुष्ठान गरेर महालक्ष्मीलाई खुसी बनाउन सक्नुहुन्छ। नमस्कार, म रुस्मी फेरि पनि भिडियो लिएर तपाईँहरू सामु आइसकेको छु। महालक्ष्मीलाई खुसी बनाउन चाहनुहुन्छ भने तपाईँले पनि यो भिडियो पुरा हेर्नुहोला र महालक्ष्मीको अनुष्ठान पुरा गर्नुहोला र अरूलाई पनि आर्थिक रूपमा कोही समस्यामा हुनुहुन्छ भने उहाँलाई पनि राम्रो होस् भनेर, उहाँलाई पनि थाहा होस् भनेर चाहिँ यो भिडियोलाई सेयर गरिदिनु होला आफ्नो साथी आफन्त इष्टमित्रमा, ताकि धेरैभन्दा धेरै मान्छेहरूबाट यो भिडियो पुगोस् र उहाँहरूको पनि केही भए पनि राम्रो होस्। महालक्ष्मीको यो श्री मन्त्रको अनुष्ठान गर्नको लागि चाहिँ पहिला तपाईँले सङ्कल्प लिनुपर्ने हुन्छ। सङ्कल्प लिनुभन्दा अगाडि चाहिँ के कुरा जानकारी होस् तपाईँहरूलाई भने नि, खासमा यो श्री मन्त्रको चाहिँ 12 लाख जप गर्नुपर्ने हो। तपाईँलाई सुन्दा त 12 लाख भनेर एकदमै कस्तो धेरै जस्तो लाग्ला, तर यो यति छिटो सकिन्छ नि। श्रीम एउटा शब्दको त छ मन्त्र, यति धेरै छिटो सकिन्छ। फेरि तपाईँले हिँड्दा डुल्दा बस्दा जोसुकै खेर पनि मानसिक रूपमा पनि जप गर्न सक्नुहुन्छ नि त, अनि यो एकदमै छिटो सकिन्छ। तैपनि तपाईँ पहिलोचोटि गर्दै हुनुहुन्छ यो अनुष्ठान भने चाहिँ तपाईँले 12,000 जप गर्नुहोला। 12,000 जप गर्नुपर्ने हुन्छ। त्यो सङ्कल्प गर्नको लागि चाहिँ मैले अहिले यो किन कुरा गरेको भने नि, तपाईँले सङ्कल्प गर्नुभन्दा अगाडि चाहिँ अब के अरे कति गर्ने भन्ने कुरा त सङ्कल्पमा भन्नु पर्यो नि त। त्यही भएर श्री मन्त्रको जब जप गर्नुहुन्छ नि, त्यो मन्त्र चाहिँ सकेसम्म श्रीयन्त्रलाई श्रवण गराउनु। तपाईँले जप गरेको मन्त्र यदि हजुरसँग श्रीयन्त्र छैन भनेदेखि चाहिँ, श्रीयन्त्र छैन भने चाहिँ हजुरसँग जे छन् मूर्ति, लक्ष्मी माको, महालक्ष्मी माको मूर्ति, फोटा, प्रतिमाहरू जे छन् उसैलाई श्रवण गराउनु। गाईको घिउको दियो चाहिँ बाल्नै पर्छ। महालक्ष्मीको अनुष्ठान गर्नुभन्दा अगाडि सङ्कल्प गर्नको लागि आफ्नो दाहिने हातमा जल राख्नु थोरै, त्यसपछि तिल राख्नु, छन् भने कुशका टुक्रा राख्नु, चन्दन, केसरी, सिन्दुर के के छ राख्नु। यदि छैन भनेदेखि चाहिँ जल मात्रै राख्नु भए पनि हुन्छ। आफ्नो दाहिने हातमा जल राखेर अनि अब तपाईँले चाहिँ सङ्कल्प गर्नुपर्छ, तपाईँ कुन देशमा बस्नुभएको छ, देशभित्र पनि कुन ठाउँमा बस्नुभएको छ, कुन गाउँमा बस्नुभएको छ, त्यो सबै भन्नु, आफ्नो नाम भन्नु, गोत्रको नाम भन्नु। यति मन्त्रको चाहिँ अनुष्ठान गर्ने सङ्कल्प लिँदछु, भगवान् गणेश भगवान् सहित सम्पूर्ण देवी देवतालाई साक्षी राखेर भनेर त्यो जललाई चाहिँ दियोको अलिकति छेउमा अथवा गणेश भगवान्को अगाडि चाहिँ तपाईँले त्यो जललाई छाडिदिनुहोस्। जल छोडिसकेपछि महालक्ष्मीको तपाईँलाई जुन पनि मन्त्र, के अरे अब तपाईँलाई श्लोकहरू जे आउँछ महालक्ष्मीको त्यो प्रार्थना गर्नु है। महालक्ष्मीलाई सम्झेर एकचोटि प्रार्थना गर्नु, एकछिन ध्यान गर्नु। 12 लाख जप गर्ने सोच्नु भएको छ भने चाहिँ त्यसको दशांश चाहिँ हवन गर्नुपर्ने हुन्छ, अर्थात् 12,000 चाहिँ तपाईँले फेरि मन्त्र जप गर्नुपर्ने हुन्छ। अनि तपाईँले अब पहिलोचोटि गर्दै हुनुहुन्छ अनि तपाईँ 120 माला मात्रै गर्नुहुन्छ, 12,000 मात्रै जप गर्नुहुन्छ भने चाहिँ तपाईँले त्यो जप गरिसके पछाडि चाहिँ तपाईँले हवन गर्नुपर्ने हुन्छ। हवनको लागि चाहिँ घिउ चाहिन्छ, मह चाहिन्छ, अनि सखरा मिसिएको कमलको फुल चाहिन्छ, तिल चाहिन्छ, सेतो तिल चाहिन्छ, कालो तिल चाहिन्छ। यो सबैको हवन गर्नुपर्ने हुन्छ। यदि तपाईँलाई हवन गर्न आउँदैन, म हवन गर्दिनँ भन्नुहुन्छ भने चाहिँ 120 मालाको दशांश चाहिँ 12 माला हुन्छ। सबै हवन गर्न आउँदैन, म हवन गर्दिनँ भन्नुभयो भने चाहिँ फेरि दशांश चाहिँ जप गर्नुपर्ने हुन्छ, अर्थात् 12 माला चाहिँ फेरि दोहोऱ्याएर तपाईँले जप गर्नुपर्ने हुन्छ। यसरी तपाईँले एकै दिनमा महालक्ष्मीको अनुष्ठान पुरा गर्न सक्नुहुन्छ। अक्षय तृतीयाको दिन तपाईँले यो अनुष्ठान पुरा गर्नुभयो भने चाहिँ तपाईँले त्यो अनुष्ठानको पुरा फल पाउनुहुन्छ। अनि यो चाहिँ एकदमै धेरै राम्रो हुन्छ। तपाईँले जस्तै अघिल्लो जन्मको केही कर्मको कारण अहिले तपाईँलाई आर्थिक समस्याहरू परिरहेछ भने चाहिँ महालक्ष्मीको कृपाले चाहिँ बिस्तारै बिस्तारै तपाईँ चाहिँ यो आर्थिक समस्याबाट माथि के अरे फुत्किँदै जानुहुन्छ, दरिद्रताबाट निस्किनुहुनेछ। तपाईँले यो एकचोटि अनुष्ठान पुरा भइसकेपछि पनि फेरि फेरि अर्को अर्कोचोटि पनि बेला बेला यो अनुष्ठान गरिरहन सक्नुहुन्छ, एकदमै सजिलो छ। अब यसपालि चाहिँ वैशाख 17 गते बुधबार परेको छ। सबैजनाले यो अनुष्ठान गर्नुहोला, महालक्ष्मीको चाहिँ आशीर्वाद प्राप्त गर्नुहोला। यहाँसम्म तपाईँले पुरा भिडियो हेरिदिनु भयो, त्यसको लागि धेरै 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 धन्यवाद। अब आज म यति भन्दै बिदा हुन्छु।
हाम्रा अरू पनि नयाँ र पुराना भिडियो हेर्नका लागि
तलको रातो बटन थिचेर सब्स्क्राइब गर्न नबिर्सिनुहोला।